दर्शकबिन नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ जनावाज नेपाल र म जनावाज नेपालबाट। दर्शकबिन, 33.5 किलो सुन तस्करी प्रकरणले 3 वर्ष अघि जति चर्चा पायो, सुन बरामद नहुँदा त्यति नै सहज रूपमा आरोपितहरू जिल्ला अदालत मोरङबाट सफाई पाए। तर सरकारी वकिलको दाबी छ, ठोस प्रमाण नभए पनि थुप्रै परिस्थितिजन्य प्रमाण छन् जसले विदेशबाट सुन तस्करी भएर नेपाल आएको पुष्टि गर्छ। तत्कालीन उच्च स्तरीय छानबिन समितिका सदस्यहरू पनि अदालतमा चलखेल भएको आशंका गर्छन् र उच्च अदालतबाट आदेश उल्टिने दाबी पनि गर्छन्। अदालतले सुन तस्करमा भरिया सनम शाक्यको अपहरण र हत्या अभियोगलाई चाहिँ ठहर गर्दै मुख्य आरोपी चुडामुनि उप्रेती उर्फ गोरे सहितलाई सजाय तोकेको छ। मोरङको जिल्ला अदालतले 19 असोज सनम शाक्यको हत्यामा संलग्न गोरेसहित टेकराज मल्ल ठकुरी, लाक्पा शेर्पा, मोहन काफ्ले, नरेन्द्र कार्की र भोजराज भण्डारीलाई जन्म कैद सजाय सुनाएको छ। थप दुईजनाले 3 वर्ष 6 महिना कैद सजायको सुनाएको छ। मुद्दा चलाइएका थप 48 जनाले चाहिँ सफाई पाएका छन्। शाक्य हत्या पछाडिको कारण 33.5 किलो सुन थियो भन्ने कुरा उनलाई करेन्ट लगाएर यातना दिँदा सोधिएको प्रश्नले पुष्टि गर्छ। यसलाई अदालतले कसरी व्याख्या गरेको छ भन्ने चाहिँ आदेशको पूर्णपाठ आएपछि थाहा हुनेछ। मृत्युअघि शाक्यलाई सुन खै भन्दै पटक पटक सोधिएको भिडियो छ। त्यही सुनका कारण थप दुईजनाको ज्यान गएको थियो। त्रिभुवन विमानस्थलका वरिष्ठ प्राविधिक सानु बमले ट्याङ्करमा ठोक्किएर आत्महत्या गरे भने नेपाल एयरलाइन्स लोडर प्रेमलाल चौधरी प्रहरी हिरासतमा झुन्डिएको अवस्थामा मृत भेटिए। मृत्यु भएका मध्ये बमले गोरेका भरियालाई दुबईबाट ल्याइएको सुन विमानस्थलमा बुझ्ने गरेका थिए। विमानस्थलबाट सुन निकालेर गोरेसम्म पुर्याउन उनको ठूलो भूमिका हुन्थ्यो। पछि उनी आफै गएर ट्याङ्करमा ठोकिएको विमानस्थलको सीसीटीभी फुटेजमा देखिने अनुसन्धान अधिकृतहरू बताउँछन्। अनामनगरको एउटा घरमा पुग्नुपर्ने सुन बिचैमा हराएपछि वनले तस्कर समूहबाट धेरै यातना खेपेका थिए। तस्कर समूहले दैनिक जसो घरमा आएर धम्क्याउन थालेपछि उनले परिवारको समेत ज्यान खतरा देखेर आत्महत्या गरेको अनुसन्धान अधिकृतको भनाइ छ। गोरेको व्यवस्थापनमा युएईबाट थाई एभरेजमा टेकराज मल्ल ठकुरी र रोहित आचार्यले सुन ल्याएर वनलाई जिम्मा लगाएका थिए। त्यसअघि पनि तस्करी सुन विमानस्थलमा बुझेर बाहिर निकाल्ने गरेका थिए। माघ 9 गते 2074 आएको सुन भने अनामनगर स्थित तस्करको कार्यालयमा पुगेन। सुन लैजाने जिम्मेवारी वन र तक्लु भनिने पुण्यप्रसाद तामाङको थियो। तर राति गोरेले खबर पाए सुन अफिस पुर्याउने क्रममा अनामनगरमा 4 जना अपरिचित व्यक्तिले लुटे। त्यसबेला उनी भारतमा थिए। तक्लुले उच्चस्तरीय छानबिन समिति समक्ष दिएको बयान अनुसार सुन हराएको दिन साँझ 5 बजे वनले सामान लैजानुपर्ने जानकारी गराएका थिए। उहाँले भनेपछि मैले सुन लुकाएको ज्याकेट लगाएँ। सरको घरमा पुगेर मोटरसाइकलको तेलको ट्याङ्कीमा सुन राखे, उनले भनेका छन्। अनामनगरमा हामीले सुन दिनको लागि मोटरसाइकल छिराउने सटर अगाडि दुईवटा जति मोटरसाइकल र 3-4 जना मानिसहरू भेला भएको देखेपछि वन सर र म छुट्टा छुट्टै भयौँ। केही अगाडि पुगेपछि वनसँग सोद्धा यहाँ खतरा जस्तो छ भन्दै आफूलाई फर्काइदिएको उनले बताएका थिए। त्यसबारे गोरेले सूचना पाएपछि भारतबाटै फोन गरेर छानबिन गर्न टेकराज मल्ल ठकुरी लगायतलाई भनेका थिए। त्यसपछि तस्करीमा संलग्न मोहन काफ्ले, सनम शाक्य, रुस्तम मिया, कृष्ण भनिने नरेन्द्र कार्कीहरूलाई काठमाडौँमा बोलाइयो। विमानस्थलका वरिष्ठ प्राविधिक वन, तक्लु लगायतमाथि पनि केरकार सुरु भयो। तर लुटिएको सुन पत्ता लागेन। एक सातापछि गोरे पनि भारतबाट फर्किएर सुन कसरी लुटियो भनेर खोजी नीतिमा लागे। अनुसन्धान समितिका एक अधिकृत भन्छन्, त्यति बेला उसले प्रहरीले जस्तै बलियो अनुसन्धान गरेको थियो। ती अधिकृतका अनुसार गोरेले अनामनगर क्षेत्रको थुप्रै कलेज, सर्किट, सीसी क्यामेरा फुटेज पनि हेरेका थिए। त्यसमा वनहरूले भनेजस्तो दुईवटा मोटरसाइकल, चारजना अपरिचित व्यक्ति आएको वा लुटपाट भएको देखिएन। लुटपाट भएको नपाएपछि गोरेले सबैसँग आफैले कडी कडाउ सोधपुछमा लागेका थिए। ती अनुसन्धान अधिकृत भन्छन्, उनलाई सुन अनामनगरमा लुटिएको विश्वास नभएको देखिन्छ। सरकारी छानबिन समितिको अनुसन्धानले पनि सुन लुटिएको पुष्टि गरेको छैन। समितिका सदस्यहरूले पनि अनामनगर क्षेत्रका सीसीटीभी फुटेजहरू हेरेका थिए। लुटिएकोमा शङ्कापछि गोरेले दिएका थिए यसरी यातना। आफैले गोरेले छानबिनमा सुन लुटिएको यकिन नभएपछि गोरेले कुटपिट गर्न र बन्धक बनाउन थालेको अदालतमा पेश भएको कागजातले देखाउँछ। सुन लुटिएको प्रमाणित गर्न नसकेकै कारण विमानस्थलका कर्मचारी सानु वनले आत्महत्या गरेका हुन्। अनुसन्धानमा संलग्न एक अधिकृत भन्छन्, गोरे समूहले यतिकै पनि यातना दिएकै थियो, सुनबारे वास्तविक कुरा बताउँदा पनि उनलाई राम्रो हुने थिएन। खासमा 33 किलो सुन वनले नै लुकाएको हुन सक्ने आशंका सरकारी समितिको थियो। उनैले पुर्याउनु पर्ने सुन लुटियो भनेका थिए। समितिको स्रोत भन्छ, लुटिएको प्रमाण पुर्याउन नसकेर कुटाई खाइरहेका थिए। लुकाए भन्दा पनि उनी बाँच्ने थिएनन्, त्यसैले आत्महत्या गरेको देखिन्छ। सरकारी छानबिन समितिले वनको कोटेश्वर स्थित घरमा छापा मारेको थियो, तर सुन भेटिएन। वनले हराएको सुनको क्षतिपूर्ति स्वरूप गोरेलाई 20 लाख रुपैयाँ दिएका थिए। लगानीकर्ताले पनि बिस्तारै क्षतिपूर्ति हुने सुनको खोजी छाड्न भनिरहेका थिए, तर अझै आफ्नो मान्छेमाथि शङ्का गरिरहेका गोरेले खोजी नीति जारी राखे। त्यस क्रममा मोहन काफ्ले, सनम शाक्य, कृष्ण भनिने नरेन्द्र कार्की, टुकबहादुर मगर, सुरेन्द्र गौतम, तक्ले, एलबी मगर, सानु वन, बालकृष्ण खत्री लगायतलाई सिन्धुलीको खनिया खर्कको एक होटेलमा राखिएको छानबिन समितिले देखाएको थियो। त्यहाँ काफ्लेले म पत्ता लगाउँछु भन्दै 5 मिनेट समय मागेको सबैसँग सोधपुछ र छलफलपछि अधिकांशले राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता भुजुङ गुरुङमाथि शङ्का गरेका थिए। त्यसपछि गुरुङका सालो डेबिटर र डाक्टर समेत भनिने छिरिङ वाङलेसँग घलेको सोधपुछ चलिरहँदा काठमाडौँमा फर्किएका सानु र वन परिवारसहित सम्पर्कविहीन भएका थिए। एकातिर भुजुङले सुन लगेको पुष्टि भएन, अर्कोतिर वन सम्पर्कविहीन बने। त्यही बेला भरिया सनम शाक्य सालोको बिहे छ भन्दै हवाई टिकट काट्ने सुरसार गरिरहेका थिए। अर्को दिन गोरेले एयरपोर्टमा प्रहरीले 20 किलो सुन समेतको भन्दै सबैलाई सुरक्षित बस्नु भनेर निर्देशन दिइरहेको अनुसन्धानबाट खुलेको छ। तर भोलिपल्ट उनले विमानस्थल सुन समितिको हल्ला मात्र रहेको भन्दै मोहन काफ्लेलाई फर्किन भनेको पाइएको छ। त्यतिबेला काफ्ले बर्दिवासमा थिए। उनी आफू खुसी पूर्वतिर लागेको गोरेको आरोप थियो। अझ बिहेमा जान्छु भनेर हिँडेका सनम शाक्य पनि काफ्लेसँगै रहेको थाहा पाएपछि गोरेले उनीमाथि शङ्का गर्न थालेका थिए। सम्पर्कविहीन भएको 4 दिनपछि सानो वन विमानस्थलमै भएको सूचना गोरेले पाए। त्यसपछि गोरे, भबिन राई, रोहित आचार्य, टुकबहादुर मगर, सुरेन्द्र गौतम, रुस्तम मिया, कृष्ण बस्नेत, कृष्ण भन्ने नरेन्द्र कार्की, एलबी मगर र भोजराज भण्डारी एयरपोर्टको गेट बाहिर गएर वनलाई पर्खिए। वनलाई बोलाउन भित्र गएका एलबी मगरले उनी बाहिर नआएको खबर ल्याए। त्यसको 5 मिनेटपछि वनलाई नेपाल आयल निगमको ट्याङ्करले किचेको खबर आएको प्रहरीको अनुसन्धानमा खुलेको छ। गोरे समूह पूर्व जाँदा सनम भारततिर गएको पनि खुलेको छ। सानो वनको मृत्युपछि गोरेसहितको टोली मोरङ गयो। त्यसबारे थाहा पाए लगत्तै मोहन काफ्ले र सनम शाक्य उर्लाबारीबाट भारतको आसामतिर लागे। गोरेले परिवारलाई फोन गरेर दुवै कहाँ छन् भनेर धम्की दिन थालेको एक अनुसन्धान अधिकृत बताउँछन्। पछि उनीहरूबीच भारतको सिलगढीमा भेट भएको पनि देखिएको छ। त्यस क्रममा किन भागेको भन्दै गोरेले सनमसँगै रहेका सुरेन्द्र गौतम, रुस्तम मिया, कृष्ण बस्नेत, कृष्ण भन्ने नरेन्द्र कार्की लगायतलाई पनि कुटपिट गरेका थिए। गोरेले गरेको अनुसन्धानका क्रममा नरेन्द्र कार्कीको मोबाइलमा भेटिएको एउटा अडियो रुस्तम मियाले विमानस्थलमा कर्मचारी सानु वनलाई मैले सिकाएको कुरा गोरेले भन।
भनिएको थियो। त्यसपछि गोरेले मियामाथि पनि शङ्का गर्न थाले। रेकर्डमा मोहन काफ्ले पनि रहेको थाहा पाएपछि उनीमाथि शङ्का बढ्यो। मोहन काफ्ले र सनम शाक्य भारतबाट मोरङ फर्किएपछि पनि उनीहरूले यत्रो सुनबारे वास्तै नगरेको भन्दै गोरेले शङ्का गरेको अनुसन्धानमा देखिएको छ। काठमाडौँमा गोरेले कृष्ण भनिने नरेन्द्र कार्कीको मोबाइल खोसेर रेकर्ड जाँच गर्दा सनम शाक्यको एउटा भिडियो पनि भेटिएको थियो। त्यसमा आत्तिएको देखेपछि सनममाथि गोरेको शङ्का थप बलियो भएको थियो। पछि शङ्का लाग्ने व्यक्तिमाथि यातना दिने क्रममा सनम शाक्य 2074 चैत 18 गते मारिएका थिए। मोरङको जङ्गलमा करेन्ट लगाएर यातना दिँदा उनले ज्यान गुमाएका थिए। शाक्य मारिएपछि शव व्यवस्थापनका लागि गोरेले केही प्रहरी अधिकृतको सहयोग लिन खोजेका थिए। भोलिपल्ट विराटनगरको पोखरी मिया शाक्यको शव बरामद हुँदा यातना पाउने व्यक्तिहरू पनि पक्राउ परेपछि यो प्रकरण बाहिर आएको थियो। त्यसबेला हिरासतमा पुगेका आरोपीहरूका परिवारले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र गृह मन्त्रालयमा उजुरी दिएपछि छानबिन अघि बढेको थियो। त्यसक्रममा गोरेको व्यवस्थापन चल्ने र्याकेट मार्फत 4.5 वर्षमा झन्डै 38 क्विन्टल सुन नेपाल आएको भेटिएको थियो।